पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि पुरुषोत्तम भगवानको कथा सुनेर, पुरुषोत्तम भगवानको कथा सुनेर पार पाइन्छ भगवानको नाम जपेर। पुरुषोत्तम भगवानको कथा सुनेर पार पाइन्छ भगवानको नाम जपेर। जय बोलौँ पुरुषोत्तम भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, सधैँको दिन झैँ आज पनि पुरुषोत्तम मास महात्म्य कथाको आजको नयाँ अध्याय, अध्याय 8 भित्रका दिव्य पावन कथा लिएर म टिकाराम पौडेल उपस्थित भएको छु। सबैमा सर्वप्रथम जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट हजुरहरूले यो समयमा अरू केही पनि गर्न सक्नु भएन। हजुरहरूले भलै व्रत बस्न हजुरहरूलाई समय मिलेन अथवा शरीरले साथ दिएन अथवा विभिन्न समस्याहरू परे भने पनि कथा मात्रैलाई भए पनि श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नुहुने सम्पूर्ण भक्त भागवतहरूलाई कथा श्रवणको पूर्ण फल मिलोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ भक्तवृन्द। अब यहाँ मूल पाठ हामीले श्रवण गर्नेछौँ। सुरुमा भगवानका यी प्रत्यक्ष वाणी, देववाणीलाई हामीले श्रवण गरेर अनि त्यस पछाडि हामीले फेरि यसलाई उल्था गरेर कथाको रूपमा प्रस्तुत गर्नेछौँ। भक्तवृन्द, कथा पुरा हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नु भएको छ। जीवन पक्कै पनि हजुरहरूको धन्य बन्ने नै छ। आउनुहोस्, सर्वप्रथम अब ध्यान गरौँ। हजुरहरूले पनि पुष्प छ भने पुष्प हातमा लिनुहोला, नभए पनि हजुरहरूले आफूले कसरी सक्नुहुन्छ, विशेष भगवानमा मैले मनरूपी पुष्प अर्पण गर्दैछु यो भाव लिएर कथालाई श्रवण गर्ने प्रयास गर्नुहोला। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। पुरुषोत्तम भगवानको जय। भक्तवृन्द, अब सर्वप्रथम हामीले प्रत्यक्ष देववाणी भगवानका यी वाणी श्रवण गर्नेछौँ मूल पाठको माध्यमबाट, अनि त्यस पछाडि फेरि हामीले यसलाई उल्था गरेर कथाको रूपमा प्रस्तुत गर्नेछौँ। हजुरहरू धेरैजना भक्त भागवतहरूले मूल पाठ श्रवण गर्ने इच्छा गर्नुभएको थियो, त्यही इच्छालाई हामीले पुरा गर्ने प्रयास गरेका छौँ। पुरुषोत्तम भगवानको जय। अथ अष्टमोऽध्यायः। सूत उवाच। नारदः कृतवान् प्रश्नं पुनरेव तपोधनाः विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। नारद उवाच। वैकुण्ठं गतवती रुक्मिणी से किं जातं तदनुवद प्रभो मे। वृत्तान्तं हरिसुत कृष्णयोः सर्वेषां हितकरमादिपुंसोः। इति सम्प्रश्न समृष्टो भगवान् बदरीपतिः उवाच पुनरे वामुं जगदानन्ददं बृहत्। श्रीनारायण उवाच। अथ श्रीरुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वा धिमासं तं वासयामास नारद। तत्रत्य वसतिं प्राप्य मोदमानो भवत तदा मासानामधिपो भूत्वा रमते विष्णुना सह। द्वादशस्वपि मासेषु मलव मासं वरं प्रभुः विधाय मनसा तुष्टो बभूव प्रकृतिप्रियः। अथार्जुनमुवाचेदं भगवान् भक्तवत्सलः युधिष्ठिरं च पाञ्चालीं निरीक्षण कृपया मुने। श्रीकृष्ण उवाच। जानेऽहं राजशार्दूल तपोवनमुपागतैः भवद्भिर्दुःख सम्मग्नैर्नादृतः पुरुषोत्तमः। वृन्दावनकलानाथ वल्लभः पुरुषोत्तमः प्रमादात् गतवान् मासो भवतां काननौकसां। युष्माभिर्नैव विज्ञातो भयद्वेषसमन्वितैः गाङ्गेयद्रोणकर्णेभ्यो भयसन्त्रस्तमानसैः। कृष्णद्वैपायना दाप्त विद्याराधन तत्परे इन्द्रकीलं गतवती विभतसौ रणशालिनी। तद्वियोग परिक्लिष्टैर्न ज्ञातः पुरुषोत्तमः युष्माभिः किं प्रकर्तव्यमदृष्टमवलम्ब्यताम्। अदृष्टं यादृशं पुंसां तादृशं भासते सदा अवश्यमेव भोक्तव्यमदृष्टजनितं फलम्। सुखं दुःखं भयं क्षेममदृष्टात् प्राप्यते जनैः तस्माददृष्टनिष्ठैश्च भवद्भिः स्थीयतां सदा। अथा परं प्रवक्ष्यामि भवतां दुःखकारणं सेतिहासं महाराज श्रूयतां यन्मुखादहो। श्रीकृष्ण उवाच। पाञ्चालीयं महाभागा पूर्वजन्मनि सुन्दरी मेधा विद्विजमुख्यस्य पुत्री जाता समुद्यमा। कालेन गच्छता राजन् सञ्जाता दशा वार्षिकी रूपलावण्यललिता नयना पाङ्गशालिनी। चातुर्य गुणसम्पन्ना पितुरेकैव पुत्रिका वल्लभातीव तेनेयं चतुरा गुणसुन्दरी। लालिता पुत्रवन्नित्यं न कदाचित् प्रलम्बिता साहित्यशास्त्रकुशला नीता वापि विशारदा। तन्माता स्वर्गता पूर्वं पित्रा सा पोषिता मुदा पार्श्वसथाली सुखं दृष्ट्वा पुत्रपौत्र सुखस्य प्रिया। तर्कयन्ती तदा बाला मामेवं च कथं भवेत् गुणभाग्य निधिर्भर्ता सुखदः शतसुता कथम्। एवं मनोरथं चक्रे दैवेन ध्वंसितं पुरा किं कृत्वा किं विदित्वाहं कमुपास्ये सुरेश्वरं। किं वा मुनिमुपातिष्ठे किं वा तीर्थमुपाश्रये मम भाग्यं कथं सुप्तं भर्ता कोऽपि न वाञ्छति। पण्डितोऽपि पिता मूढो मम भाग्यवशादहो विवाहकाले सम्प्राप्ते न दत्ता सदृशे वरे। अध्यक्षाहं सखी मध्ये कुमारी दुःखपीडिता नाहं स्वामी सुखाभिज्ञा यथा चाली गणो मम। मम भाग्यवती माता कथं स्वर्गं गता पुरा एवं चिन्ताकुला बाला मनोरथमहोदधौ। निमग्ना मोहसलिले शोकमोहोर्मिपीडिता मेधावी ऋषिराजोऽसौ विचचार महीतले। कन्यादान निमित्तं च विचिन्वन सदृशं वरं तादृशं वरमप्राप्य निराशः स्वमनोरथे। सुतास्य कियभाग्याभ्यां भग्न संकल्पपञ्जरः अवाप दैवयोगेन ज्वरं तीव्रं सुदारुणम्। स्फुटत सर्वाङ्ग संभिन्न तापज्वाला समाकुलः श्वासोच्छ्वास समायुक्तो महादारुणमूर्छया।
प्रस्खलन निपतन भूमौ मदिरा मत्तवत भृशम् आगच्छन्नेव भवनं सपपात धरातले। यावत् सूत समायाता पितरं भयविह्वला तावन मुमुरुषुः सञ्जातो भूसुरसता मनुस्मरन। भाविनार्थबलेनैव सहसा जात बेपथुः कन्यादान प्रसङ्गोत्थ महोत्सव विवर्जितः। अथ प्राचीन गार्हस्थ्य कृतधर्म परिश्रमात् संसार वासनां त्यक्त्वा हरौ चित्तमधारयत। सस्मार श्रीहरिं तूर्णं मेधावी पुरुषोत्तमम् इन्दिवरदलश्यामं त्रिभङ्गललिताकृतिम्। रासेश राधारमण प्रचण्ड दुर्दण्ड दुराहत निर्जरारे अत्युग्रदावानलपानकरतः कुमारी कोतारित वस्त्रहरतः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। इति मुनिवचनं निशम्य दूतौ झटिति समाययतुर्मुकुन्दलोकात्। तदनु मृतमुनिं करे गृहीत्वा चरणसरोरुह मयूरीश्वरस्य प्रणोत्क्रमणमालोक्य हाहेति सारुदत सुता। अङ्के कृत्वा पितुर्देहं विललाप सुदुःखिता कुररीव चिरं सातु विलप्यात्यन्तदुःखिता। उवाच पितरं बाला जीवन्तमिव विह्वला। बालोवाच हा हा पितः कृपा सिन्धो आत्मजानन्ददायक कस्याङ्के मां निधायाद्य गतोऽसि वैष्णवं पुरं। पितृहीनं च मां तात को वा सम्भाव इष्यति न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी। भोजनाच्छादने चिन्तां को मे तात करिष्यति कथं तिष्ठाम्यहं शून्ये वेदध्वनि विवर्जिते। आश्रमे ते मुनिश्रेष्ठ अरण्य इव निर्जने अतः परं मरिष्यामि जीवने किं प्रयोजनम्। असम्पाद्यैव वैवाहं विधिं दुहितृवत्सल क्व गतोऽसि पितसतात इहागच्छ तपो निधे। वाणीं वद सुधाकल्पां कथं तूष्णीमवस्थितः उत्तिष्ठोत्तिष्ठ हे तात चिरं सुप्तोऽसि साम्प्रतम्। इत्युक्त्वा श्रुमुखी बाला विललाप मुहुर्मुहुः मुक्तकण्ठं रुरोदार्ता पुररीव सुदुःखिता। तत्सुतारोदनं श्रुत्वा विप्रास तद्वनवासिनः अतीव करुणं को वा रोदत्यंस्मिंस तपोवने। मेधारिषे सुता शब्दं शनैर्निश्चित्य तापसाः ससम्भ्रामः समाजगमुर्हाहाकार समन्विताः। आगत्य ददृशु सर्वे सुताङ्कस्थं मृतं मुनिं। ततः समरुरुदुः सर्वे मुनयः काननौकसाः। सुतोत्सङ्गाच्छवं नीत्वा श्मशाने शिवसन्निधौ अन्त्येष्टिं विधिना कृत्वा ते दहन काष्ठवेष्टितम्। ततः कन्यं समाश्वास्य सर्वे ते स्वगृहान् ययुः। कन्यापि धैर्यमालम्ब्य यथाशक्त्य करोत् व्ययम्। इत्यूर्ध्वदैहिकविधिं प्रणिधाय पित्र्यं पुत्री निवासमकरोच्च तपोवनेऽस्मिन्। सा बिभ्यथे पितृजदुःखदवाग्निदग्धा रम्भेव वत्समरणात् सुरभीव बाला। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे कुमारी विलापो नामाष्टमोऽध्यायः। भक्तवृन्द, हजुरहरूलाई यहाँ भएको संस्कृतको पाठ वाचन गरेर मैले श्रवण गराएँ। अब हजुरहरूले कथा श्रवण गर्नुहोला। आज अत्यन्तै मार्मिक कथा हजुरहरूले श्रवण गर्न पाउँदै हुनुहुन्छ। हिजो हजुरहरूले 7 अध्यायमा कथा श्रवण गर्नुभयो। सबैबाट तिरस्कृत भएको त्यो अधिक मास मलमासलाई भगवानले स्वीकार गर्नुभयो। भगवानले त्यो अनाथ महिनालाई आफ्नै पुरुषोत्तम नाम दिनुभयो र सम्पूर्ण महिनाहरूको राजा पनि बनाइदिनु भयो। भक्तवृन्द, जसले यो महिनाको व्रत गर्दैनन् उनीहरूलाई सधैँ दुःख आइपर्न सक्छ है, भगवानले यसरी भन्नुभयो। अथवा व्रत नै बस्न सक्दैनन् भक्तहरूले भने पनि भगवानका यी महिमाहरूलाई श्रवण गर्नु, मेरा महिमालाई श्रवण गर्नु, मेरो कथालाई श्रवण गर्नु, भगवानले यसरी भन्नुभयो। अब यदि पुरुषोत्तम महिनामा गर्नुपर्ने स्नान, दान, कथा श्रवण हामीले गर्दैनौँ भने त्यो दुःख पाइन्छ भनेर भगवानले भन्नुभयो। तर कसलाई कस्तो दुःख परेको थियो त? यी कर्महरू नगर्दाखेरि कसलाई अप्ठ्यारो परेको थियो त? आज हामीले आठौँ अध्यायमा अत्यन्तै महत्त्वपूर्ण रहस्यमय कथा जान्नेछौँ र हामीले बुझ्नेछौँ। कथा सुन्ने मात्रै होइन भक्तवृन्द, हामीले बुझ्ने प्रयास पनि गर्नुपर्दछ। भगवानले भन्नुभएको त्यो दुःख कस्तो हुन्छ त? अब महाभारतकी महारानी भनौँ अथवा महाभारतकी एक जो अत्यन्तै सुन्दर पात्र हामीले जान्ने गर्छौँ, बुझ्ने गर्छौँ, पाँच पाण्डवहरूको कथा हामीले सुन्ने गर्छौँ भक्तवृन्द। त महाभारतकी महारानी द्रौपदीले किन चिरहरण र वनवास जस्तो महादुःख भोग्नु परेको थियो भक्तवृन्द? त पछि त द्रौपदी पनि त रानी बन्नु भएको थियो नि भक्तवृन्द, होइन र? उहाँहरूले सम्पूर्ण राज्य प्राप्त गरिसकेपछि तर यिनै द्रौपदीले दुःख पाउनु परेको कारण के थियो? उहाँ पूर्वजन्ममा को हुनुहुन्थ्यो? आज हामीले सुन्नेछौँ। एउटी आमा बुबा नभएकी टुहुरी कन्याले जङ्गलको बीचमा बुबाको लास अगाडि राखेर कसरी डाको छोडेर रुनु परेको थियो, उनले के गल्ती गरेकी थिइन् त भक्तवृन्द? आजको कथा सुनेर हजुरहरूको आँखा रसाउनेछ, त्यसैले एकाग्र मनले यो दिव्य कथालाई श्रवण गर्नुहोला। अब सुतजीले नैमिषारण्यवासीलाई यहाँ भन्नुहुन्छ, हे ऋषिहरू हो, भगवान श्रीहरि विष्णु वैकुण्ठ फर्किनुभयो। अधिक मासलाई भगवान श्रीकृष्णले आफ्नै नाम दिइसकेपछि प्रसन्न हुँदै वैकुण्ठ फर्किसकेपछि के भयो त भनेर नारदजीले श्रीहरि नारायणलाई सोध्नु भएको थियो बदरीवनमा। भगवान नारायणले जगतैलाई नै आनन्द दिने यो ठूलो कथा नारदजीलाई श्रवण गराउनु भएको थियो। नारायणले भन्नुभएको थियो, हे नारद, विष्णु भगवान प्रसन्न हुँदै वैकुण्ठ जानु भइसकेपछि उता त्यो मलमास अधिक मास पनि श्रीकृष्णको आशीर्वाद पाएर 12वटा महिनाको राजा पुरुषोत्तम भएर परम आनन्दले बस्न लाग्यो। अब उता द्वापर युगमा जङ्गलमा दुःख पाइरहेका पाण्डवहरूलाई भेट्न भगवान श्रीकृष्ण पुग्नुभयो। उहाँले युधिष्ठिर र द्रौपदीतिर हेर्दै मायालु स्वरमा भन्नुभयो, हे राजा युधिष्ठिर, वनवासमा आएर यसरी दुःखमा डुब्नुको कारण के हो तपाईँहरूलाई थाहा छ? तपाईँहरू किन यो दुःखमा डुबिराख्नु भएको छ त आज? आफूले गरेको कर्मको फल त अवश्यमेव भोग्नु पर्दछ। तपाईँहरूले यो दुःख पाउनु परेको कारण आज म तपाईँहरूलाई भन्दैछु। तपाईँहरूले मेरो सबैभन्दा प्यारो पुरुषोत्तम महिनाको आदर र व्रत गर्नु भएन, त्यही भएर तपाईँहरूले दुःख पाउनु परेको हो। श्रीकृष्ण अझै सम्झाउँदै भन्नुहुन्छ, हे पाण्डवहरू हो, भीष्म पितामह, गुरु द्रोण र कर्णसँग युद्ध होला भन्ने डरले तपाईँहरूको मन डराइरहेको थियो। अनि अर्जुन पनि तपस्या गर्न जङ्गल गएका हुनाले तपाईँहरू अर्जुनको वियोगमा रुँदै बस्नु भएको थियो। त्यही पीर र डरको बीचमा मेरो यो अत्यन्तै प्यारो पुरुषोत्तम महिना आयो र गयो, तर तपाईँहरूले पत्तै पाउनु भएन, व्रत बस्न छुटाउनु भयो। तसर्थ अब तपाईँहरूले केवल आफ्नो भाग्यको भर पर्नु बाहेक अरू विकल्प छैन। भगवान श्रीकृष्णले यसरी भन्नुभयो, मानिसको भाग्य कस्तो छ त? मानिसले जस्तो कर्म गर्यो मानिसको भाग्य त्यस्तै छ। मानिसको जस्तो भाग्य छ नि उसलाई त्यस्तै कुराहरू मात्रै गर्न मन लाग्छ अथवा त्यस्तै कुराहरू मात्रै उसलाई सुझ्दछ। मानिसले आफ्नो भाग्यमा लेखेको फल अवश्यमेव भोग्नु पर्दछ। सुख दुःख डर कल्याण यी सबै भाग्यबाटै पाइन्छ। कसले भन्नुभयो? भगवान श्रीकृष्णले भन्नुभयो। भक्तजनहरू, त पाँच पाण्डवहरूले त व्रत बस्न छुटाएर उनीहरूले दुःख पाए, तर द्रौपदीले किन चिरहरण जस्तो ठुलो अपमान भोग्नु परेको थियो त? अब आउँदैछ द्रौपदीको पूर्वजन्मको कथा। भक्तवृन्द ध्यान दिएर सुन्नुहोला। श्रीकृष्णले भन्नुभयो यहाँनिर, हे युधिष्ठिर, म तपाईँहरूको दुःखको अर्को आश्चर्य लाग्दो कारण भन्दैछु, सुन्नुहोस्। यो भाग्यमानी जो पाञ्चली, अब भाग्यमानी नै भनौँ हामीले, यहाँ भगवान भन्नुहुन्छ किन मेरो कृपा प्राप्ति भइसकेपछि त भाग्यमा वृद्धि हुन्छ, तर यिनले धेरै ठुलो गल्ती गरेकी थिइन् पूर्वजन्ममा। अब पूर्वजन्ममा यी सुन्दरी पनि थिइन्, अत्यन्त राम्री पनि थिइन्। उनी मेधावी नाम गरेका ठुला ऋषिकी एकलौती छोरी थिइन्। यी पूर्वजन्ममा को थिइन्? द्रौपदी ऋषिकी छोरी थिइन्। समय बित्दै गयो। समय बित्दै जाँदा उनी रूप र सुन्दरताले भरिपूर्ण 10 वर्षकी कन्या भइन्। उनको उमेर 10 वर्षको भयो। ती कन्या अत्यन्तै ज्ञानी थिइन्, पाठी र अत्यन्तै बाबुकी प्यारी पनि थिइन्, पिताकी प्यारी। मेधावीले उनलाई छोराले जस्तै एकदम माया गरेर अथवा यी मेरो छोरी भए पनि के भयो र, यी मेरी छोरी होइनन्, यी मेरा छोरा हुन्, मैले छोरा बराबर यिनलाई मान्दछु भनेर यसरी मेधावी ऋषिले हुर्काउनु भएको थियो। उनी बिस्तारै बिस्तारै पढे लेखेर नीतिशास्त्रमा पनि जान्ने भएकी थिइन्। उनी ज्ञानवान थिइन्। तर बिचारी ती कन्याकी आमा सानै हुँदा स्वर्गवास भइसकेकी थिइन्। अब यहाँनिर भगवानले भन्दै हुनुहुन्छ, हे द्रौपदी, तिमी पूर्वजन्ममा यस्तै थियौ, तिम्री आमा सानैमा बितेकी थिइन्, त्यसैले बुबाले नै तिमीलाई पालेर हुर्काएका थिए। भन्नुको मतलब यहाँ सुतजी भन्दै हुनुहुन्छ, ती द्रौपदीलाई पूर्वजन्ममा पिता मेधावीले नै हुर्काउनु भएको थियो। जब ती कन्या अलिकति ठुली भइन्, उनले आफ्ना छर छिमेकका साथीहरूले विवाह गरेर श्रीमान र छोराछोरीहरूसँग सुख पाइरहेको देखिन्। अनि उनको मनमा पनि वैवाहिक सुखको इच्छा जाग्यो। भक्तवृन्द, विवाह गर्ने इच्छा भयो। ती बालिकाले मनमा नै सोच्न थालिन्, मलाई पनि असल श्रीमान र सज्जन छोराछोरीको कति सुख मिल्थ्यो होला, यदि मैले विवाह गरेको भए त्यो सुख मलाई पनि मिल्थ्यो, तर अब मलाई त्यो सुख कसरी मिल्ला? पहिले मेरो विवाह हुन लागेको थियो, तर भाग्यले त्यो विवाह पनि बिगारिदियो। अब म कुन देवताको शरणमा जाउँ, कसको पूजा गरौँ, कुन तीर्थमा जाउँ? हरे शिव, हे भोलेनाथ, अब म कसको शरणमा जाउँ? यसरी ती कन्याले पुकार गर्न लागिन्। मेरो भाग्य कस्तो होला, मेरो भाग्य किन यसरी सुतेको होला, मेरो भाग्य जगाउने के उपाय होला? अब यी कन्याले विचार गर्न लागिन्, कोही पनि मलाई विवाह गर्न आउँदैनन् यतिखेर, पहिले पहिले त आउँथे विवाह गरौँ भनेर, तर अहिले कोही पनि आइरहेका छैनन्। मेरा पिताजी ठुला पण्डित हुनुहुन्छ, विद्वान हुनुहुन्छ, विद्वान भएर पनि मेरो विवाह गरिदिने कुरामा मूर्ख जस्तै हुनुभएको छ। यी मेरो छोरा समान हुन्, मैले विवाह गर्दिनँ, म यहीँ राख्छु भनेर भन्नुहुन्छ। म बिहे गर्ने उमेर कि भइसकेँ, तर उहाँले मलाई सुहाउँदो केटो खोजेर कन्यादान गरिदिनु भएको छैन। पीडित भइन् बिचरी। मेरा सबै साथीहरू विवाह गरेर घरजम गरिसके, म भने कुमारी नै छु। मेरी आमा पनि मलाई सानैमा छोडेर जानुभयो। यस्तै कुरा सोच्न लागिन् बिचरीले। हेर्नु है, म टुरी भएकी छु, मेरो वेदना मेरो पीडा कसले सुनिदिन्छ र? यसरी भन्न लागिन्। ती बालिका चिन्ताको सागरमा डुब्न लागिन्। सज्जनवृन्द, एउटी आमा नभएकी जवान छोरी जसको विवाह गर्ने उमेर भइसक्यो, आमा भएको भए मनको कुरा बुझिदिनुहुन्थ्यो होला भन्ने लागेको छ आज उनलाई। तर बुबासँग छोरीले आफ्ना मनका कुरा कसरी भन्नु? भित्रभित्रै रोएर बसेकी ती छोरीका बुबाले केटो खोजेर ल्याउलान् त। सुन्नुहोस् है, अब अगाडि कस्तो कथा आउँदैछ। भक्तवृन्द, यता छोरी घरमा चिन्ता गर्दै थिइन् भने उता पिता मेधावी ऋषि पनि छोरीको लागि सुहाउँदो वर केटो खोज्नका लागि अब पृथ्वीभरि हिँड्न लाग्नुभयो। तर कतै पनि भने जस्तो केटो उहाँले पाउनु भएन। भक्तवृन्द, खोज्दा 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 गर्नुभयो नि, अन्तिममा निराश भएर घरमा फर्किनुभयो। छोरीको विवाह गर्न नपाएको पीर अब मेधावी ऋषिलाई भयो र दिन रातको थकानले गर्दा ती मेधावी ऋषिलाई बाटोमै भयानक र उखरमाउलो ज्वरो पनि आयो। भक्तवृन्द, भनेको आफ्नो छोरीको विवाह गर्नका लागि केटो खोज्नका लागि ठाउँ ठाउँमा हिँड्दा हिँड्दै बाटोमै ज्वरोले सतायो, ज्वरो आयो। यति धेरै ज्वरो आयो कि खप्नै सकेनन्। शरीर कटकटी खाएर तातो ज्वालाले व्याकुल हुन लागे। को मेधावी ऋषि सास फेर्न पनि गाह्रो भयो। उनी कोही पनि मादक पदार्थ पिएर लडखडाएको मान्छे जस्तै उठेर हिँड्न लाग्दा लडखडाउन लागे। को मेधावी ऋषि बल्ल बल्ल लडखडाउँदै लडखडाउँदै आफ्नो आश्रममा आइपुगे। आँगनमा आएर उनी ड्वाङ्गै लडे बिचरा। हेर्नु है, ज्वरो आएको छ हनहन्ती। अब छोरीका लागि केटो खोज्न गएका ज्वरोले उभिनै नसक्ने भएर लडखरिँदै लडखरिँदै आएर आँगनमा धड्यामसँग लडे। हेर्नु, बुबा लडेको देखेर डराएकी छोरी दौडिँदै बुबाको छेउमा पुगिन्, तर उनी पुग्दा नपुग्दै मेधावी ऋषि मर्न लागिसकेका थिए।
हेर्नु है, उनको शरीर थरथर थर काँप्न थालेको थियो। अब कन्यादान गर्ने उनको सपना सधैँका लागि अधुरो रहन लाग्यो। हेर्नु, बुझ्नु है, अब बाँच्छु जस्तो लाग्न छोड्यो मेधावी ऋषिलाई। अब मेधावी ऋषि विद्वान हुनुहुन्थ्यो। हेर्नु, अब यो मृत्युको समयमा मैले आफ्नै घरद्वार सम्झिरहेँ भने फेरि म अधोगतिमा पर्छु। अन्तिम समयमा मेधावी ऋषिले संसारको मोहलाई त्याग गर्नुभयो र भक्तवृन्द सारा संसारको मोहलाई त्याग गरेर भगवान हरिको ध्यान गर्न लाग्नुभयो। उनले कसले? मेधावी ऋषिले नीलकमल जस्तो श्याम वर्ण भएका साक्षात पुरुषोत्तम भगवानलाई सम्झँदै स्तुति गर्न लाग्नुभयो। के भनेर स्तुति गर्नुभयो त भन्दा, श्री कृष्ण गोविन्द हरे मुरारे राधे दामोदर दीननाथ माम पाहि संसार समुद्रमग्नम नमो नमस्ते ऋषिकेश्वराय। हे श्री कृष्ण, हे गोविन्द, हे प्रभु, हे मुरारे, मुर नाम गरेको असुरलाई मार्नेवाला हे प्रभु, हे दुखीहरूको उद्धार गर्नेवाला हे दीनदयाल, यो संसार रूपी समुद्रमा डुबेको मलाई रक्षा गर्नुहोस् हे प्रभु, रक्षा गर्नुहोस्। यसरी मन मनले भगवानको स्तुति गर्न लागे। कसले? मेधावी ऋषिले। अब किन उनले यसो गरे त भन्दा, अब चाहिँ म फर्किनेवाला छैन, अब म बाँच्दिनँ पक्कै पनि, बिचारी मेरी छोरीले दुःख पाउने भए। भगवानको यसरी स्तुति गर्न लाग्नुभयो। कसले? मेधावी ऋषि। मलाई रक्षा गर्नुहोस् हे प्रभु, मलाई रक्षा गर्नुहोस्, हजुरलाई कोटी कोटी प्रणाम छ हे प्रभु। यसरी मेधावी ऋषिले अन्तिम श्वासमा भगवानको नाम लिने बित्तिकै भगवानका दूतहरू झट्टै त्यहाँनिर आइपुगे र ती मुनिको प्राणलाई परमधाम लिएर गए। भक्तवत्सल भगवानको जय। अब टुहुरी कन्याको हृदय विदारक रुवाबासी कस्तो छ होला अब यहाँ हेर्नुहोस्। आमा त सानै अवस्थामा बितेर गइन् बिचरी। आमा नहुनुको पीडा त यिनलाई छँदै थियो। अब बुबाले पनि यस संसारलाई त्याग गरिदिए भक्तजनहरू। अब यहाँ त्यो आमा बुवा नभएकी सानी नानीको रुवाबासी सुन्नुहोला, ती टुरीको रुवाबासी। यो सुन्दा कसको मन नरोला र भक्तवृन्द? आफ्ना पिताको प्राण गएको देखेर ती नानी, ती बिचरी देवी हाय हाय गर्दै रुन थालिन्। पिताको मृत शरीरलाई काखमा राख्न लागिन्। हे पिताजी, माताले पनि सानैमा छोडेर जानुभयो, हजुरले पनि मलाई सानैमा छोडेर जानुभयो। म न्यौली चरी जस्तै डाको छोड्न भन्दा अरू मेरो उपाय छैन हे पिताजी। यति भन्दै न्याउली चरी जस्तै डाको छोडेर उनी रुन थालिन्, उहाँ उहाँ गरेर रुन थालिन् बिचारी। अब बुबाको मृत्युको वियोगमा उनले बुबालाई बाँचेकै जस्तो ठानेर भन्न थालिन्, अरे त्यो समयमा, हे बाबा, हजुर त मेरो लागि दयाको खानी हुनुहुन्थ्यो, आज मलाई संसारको भरमा छोडेर वैकुण्ठ जानुभयो। हे पिताजी, आमा त पहिले बित्नुभयो, दाजुभाइ कोही पनि छैनन्, कोही आफन्त पनि मेरा लागि छैनन्, अब म टुहुरीलाई कसले पाल्छ हे बाबा, हे पिता, मलाई कसले खान र लाउन दिन्छ? वेदको आवाज गुन्जिने यो घरमा म एक्लै कसरी बसौँ हे बाबा? हजुर नभएपछि यो घर मलाई अब एउटा खण्डर जस्तै लागिरहेको छ। हजुर हुँदा घरमा वेद पढ्नुहुन्थ्यो, ती वेदका ऋचाहरू सुनेर मलाई आनन्द आउँथ्यो। अब त्यो ऋचा कसले सुनाउँछ हे प्रभु, हे पिताजी? अब त यो घरले नै मलाई खान्छ होला, म पनि मर्छु होला हे पिताजी। हजुरको त्यो मिठो बोली अब मैले कहाँ गएर सुन्ने? म एक्लै कसरी बाँचौँ? मलाई पनि सँगै लिएर जानुहोस्। मेरो विवाह गर्दिन भनेर हजुर केटो खोज्न निस्कनु भएको, तर मेरो विवाह नगरिकनै हजुर यसरी मलाई कसैको जिम्मा नलगाइकनै हजुर बित्नुभयो। ल हेर्नु है, घुवा घुवा रुन थालिन् बिचारी। हे पिता उठ्नुहोस् न, हे पिता उठ्नुहोस् न, हजुर किन चुप लाग्नु भएको? धेरै बेर सुत्नु भयो त, हजुर त सुत्नु भएको होला, पक्कै पनि हजुरको मृत्यु भएको छैन। घरिघरि यसो भन्न लागिन् ती कन्याले, अब उठ्नुहोस् न, उठ्नुहोस् न। यसरी मृत बुबाको अनुहार सुमसुम्याउँदै बलिन्द्र आँसु बगाउँदै ती सानी बालिका जङ्गलको बिचमा एक्लै डाको छोडेर रुन थालिन्। हेर्नु है भक्तवृन्द, भयो के त अब त्यहाँ त्यो जङ्गलको बिचमा एउटी सानी नानी त्यसरी रोएको सुनेर वरपर आश्रम बनाएर बसेका अरू ब्राह्मणहरू, तपस्वीहरू त्यो आवाजलाई सुनेर छक्क पर्न लागेका छन्। होइन, यो रोएको कन्याको आवाज कहाँबाट आइरहेको छ?
को रोइरहेको छ, कसलाई यसरी दुःख परेको छ? सबै ऋषि तपस्वीहरू छक्क परिरहेका छन्। यो त मेधावी ऋषिको छोरीको आवाज जस्तो छ त, सुन सुन। सबै ऋषिहरूले कान थापेर सुन्न थाले। यति भन्दै अब सबैजना हडबडाएर हाहाकार गर्दै त्यहीँ आइपुगे जहाँ मेधावी ऋषिकी छोरी मेधावी ऋषि मृत बुबालाई काखमा राखेर रोइरहेकी थिइन्। भक्तवृन्द, आउँदा त छोरीको काखमा टाउको राखेर मेधावी मुनि मृत अवस्थामा भएको ती ऋषिहरूले देखे। त्यसरी देखेपछि ती सबै ऋषिहरूका पनि आँखा रसाए। भक्तवृन्द हेर्नु, अब सबै ऋषिहरूले सोच्न लागे, बिचरी अब यी बालिकाले के गर्लिन्, आमा पनि सानैमा बितिन्, बुबाको पनि यस्तो अवस्था भयो। त्यस पछाडि सबैले ती कन्यालाई सम्झाउन थाले, हे नानी अब नरौ, के गर्छौ, जति रोए पनि अब तिम्रा पिता फर्किनेवाला होइनन्, सुतेका होइनन्, बेहोस भएका होइनन् नि, यिनको त प्राण पखेरु उडेको छ भन्ने बित्तिकै जब अब यति सुन्ने बित्तिकै त झन् यी कन्या उहाँ कि उहाँ गरेर रुन थालिन्। सबैले ऋषि गुरुहरूले सान्त्वना दिनुभयो, चिन्ता नगर हे देवी, के गर्छौ, सारा संसारले तिमीलाई अनाथ बनाए, भगवान तिम्रा लागि नाथ हुनुहुन्छ, भगवान नै सबैका नाथ हुनुहुन्छ, म अनाथ छु भनेर किन चिन्ता गर्छौ हे देवी, तिमीले आफ्नो जीवनलाई सुधार गर्नुपर्छ। यसरी शोक गरेर रोएर हुँदैन, दुःख संसारमा सबैलाई पर्छ, हे देवी किन चिन्ता गर्छौ? सबैले ऋषिहरूले सम्झाउनु भयो। अब यसरी सम्झाइ बुझाइ गरेर ती कन्याको काखबाट त्यो शवलाई ऋषिहरूले बाहिर राख्नुभयो। बुझ्नु, काखमा ती कन्याले काखमा लिएकी थिइन् नि त पिताको शवलाई, अब काखबाट निकालेर त्यो शवलाई अलि पर ऋषिहरूले सार्नुभयो। अब उनीहरूले नै अर्थी बनाउनु भयो ऋषिहरूले नै। अनि शिव मन्दिरको नजिकैको श्मशान घाटमा सबैजनाले मेधावी ऋषिको त्यो मृत शरीरलाई लिएर जानुभयो र विधिपूर्वक चिता बनाएर मेधावी ऋषिको दाह संस्कार तिनै ऋषि सन्त महन्तहरूले गरिदिनु भयो। भक्तवत्सल भगवानको जय। तिनै ऋषि गुरुहरूले मेधावी ऋषिको दाह संस्कार गरिदिनु भयो। हामीले यसरी बुझ्न पर्यो, ती ऋषिहरू आफ्ना आश्रममा त्यस पछाडि फर्किए। अब यता कन्याले पनि धैर्य धारण गरिन्। अब बुबाको काज क्रिया त गर्न पर्यो नि, के गर्ने, छोरा पनि छैनन्, दाजुभाइ पनि छैनन्, कोही पनि छैनन्, अब कसले गरिदिने? तिनै कन्याले अब आफ्नो पिताको काज क्रिया आफूले कसरी मिल्थ्यो शास्त्र अनुसार कसरी गर्नु पर्थ्यो छोरीले, हो त्यसरी नै आफूले कर्महरू गरिदिन्। भक्तवृन्द, गच्छे अनुसार आफूले सक्ने शास्त्रले वेदले भने अनुरूपको कर्म गरिदिन्। हामीले यसरी बुझ्नु पर्यो। 12 दिनको जब काम सकियो नि, 12-13 दिनको काम सकिएपछि ती नानी त्यही तपोवनमा एक्लै बस्न थालिन्। तर बुबा आमा दुवै गुमाएकी ती दुःखरूपी आगोमा डढ्न लागिन् ती कन्या। यति धेरै उनी पिरोलिन लागिन् कि घरिघरि पिता सम्झिन्छन्, घरिघरि आमा सम्झिन्छन्। ओहो, मेरा लागि त कोही पनि छैन, कसले मलाई रक्षा गर्ला र। जसरी एउटी लैनी गाईले आफ्नो बाछो मर्दा आँसु बगाउँछिन् नि, ठिक त्यसै गरी ती बालिका दिनरात बुबाको आश्रममा बसेर रुन लागिन्। भक्तवृन्द, आज हामीले बुझ्यौँ एउटी आमा बुबा नभएकी कन्याले जङ्गलमा कसरी रुवाबासी गरिन् भन्ने हामीले सुन्यौँ। तर अब विचार गर्नुहोस् त भक्तजनहरू, त्यो सुनसान जङ्गलमा ती एक्ली जवान कन्यालाई अब कसले रक्षा गर्ला? के ती कुमारी कन्याको विवाह होला त? उनले कुन देवताको तपस्या गर्लिन्? अनि अघि श्रीकृष्णले भनेको पुरुषोत्तम महिनाको व्रत नगर्दा दुःख पाइन्छ भन्ने कुरा ती कन्याको जीवनमा कसरी लागू भयो होला त? अथवा यो कुरा लागू हुन्छ कि हुँदैन होला? अथवा पुरुषोत्तम महिनामा व्रत नै बस्न नसके तापनि पुरुषोत्तम भगवानको शरणमा पर्नु, नाम जप गर्नु, महिमा गाउनु, भगवानले त यसरी भन्न खोज्नु भएको थियो। अब यिनको जीवनमा यो लागू होला कि नहोला? उनी कसरी आजकी द्रौपदी बनिन् त? यो अत्यन्तै कौतूहलपूर्ण कथा हामीले भोलि 9औं अध्यायमा सुन्नेछौँ। 9औं अध्यायमा भोलि हामीले थाहा पाउनेछौँ कि अज्ञानतामा परेको गल्तीले कति ठुलो सजाय दिन्छ। उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवननीलदल निवेक्षण कृष्ण भन्दै पुष्प अर्पण गरेर अब भोलि फेरि हामी कथामा भेट्नेछौँ। ओम टिभी नेपाल हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला युट्युब च्यानलमा। यही समयमा भोलि हामीले फेरि कथा प्रस्तुत गर्नेछौँ। भक्तवृन्द, हजुरहरू सबैको घर घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्। आजको कथाबाट म आज्ञा चाहन्छु। सबैलाई राम्रो होस्। भक्तवत्सल भगवानको जय।